डाक्टर साहब नमस्कार, तपाईँलाई स्वागत छ आज सत्यम खबरको साक्षात्कार कार्यक्रम मार्फत। आज जुन तपाईँले यो सराहनीय कार्य एउटा गरिराख्नु भएको छ, जुन अदालतले समेत निर्देशन दिइसकेको अवस्थामा सम्बन्धित पालिकाहरूले गर्न नसकेको अवस्थामा तपाईँले यो बिडा उठाउनु भएको छ। राप्ती घाटमा सिधनिया राप्ती डुडुवा गाउँपालिका वार्ड नम्बर 5 र 4 को बिचमा राप्ती घाट जुन सिधनिया घाटको नाममा प्रसिद्ध छ, त्यहाँ तपाईँले बैकुण्ठधाम निर्माण गर्न लाग्नु भएको छ। र त्यो बैकुण्ठधाम निर्माणकै अवसरमा तपाईँले एउटा महोत्सव पनि गर्न लाग्नुभएछ या यज्ञ भनौँ, महायज्ञ भनौँ, त्यो पनि गर्न लाग्नुभएछ। त्यसको लागि म साधुवाद भन्दै खास यो परिकल्पना कहाँबाट आयो तपाईँमाथि या तपाईँको विचारमा या यो यसको परिकल्पना कहाँबाट तपाईँले कोर्नुभयो भनेर जानकारी गराइदिनु।
नमस्कार सबैमा। यो हामी सबैजना आफन्तहरूको मलामीमा जाँदाखेरि यो कुरो सबैले यहाँ बसोबास गर्ने सबैले महसुस गरेको छ कि त्यहाँ जाँदाखेरि कति तकलिफ
दुःख भइरहेछ, व्यवस्थित नभएर।
होइन, कुनै पनि व्यवस्था नभएको हुनाले यो सबैले महसुस गरेको, हामीले मात्र होइन, यो सबैले महसुस गरेको हो। र हामीभन्दा पहिला पनि मान्छेहरूले प्रयास गरे हो कि अब सरकारी पैसा खर्च गर्ने गाविस अथवा अन्यहरूलाई प्रब्लम के थियो भने जग्गा किन्नलाई पैसा दिन नमिल्ने र त्यहाँ लकिली अनलकिली भनौँ त्यो सबै जग्गाहरू जुन छ खोलाभित्र खोला बाहिर सबै जग्गा नम्बरी छ। भनेपछि जग्गा किन्नलाई सरकारी संस्थाले पैसा नदिने होइन, बनाउन फन्ड दिने मिल्ने भन्ने कुरो बुझ्दाखेरि हामीहरू पनि त्यसको फिजिबिलिटी धेरै स्टडी गऱ्यौँ, के छ सम्भावना, कटार भइरहेछ, नदी उता थियो यता आएर गाउँ पुरो त्यो गरिसक्यो होइन। र यो तटबन्धको मान्छेहरू छन्, पुलको मान्छे जुन छ हुलाकी राजमार्गका टेक्निकल मान्छेहरू छन्, विभिन्न सँग छलफल गरेर यो निष्कर्षमा पुग्यो कि अब तटबन्धको सरकारको योजना छ, पुल र पानी ट्याङ्की गभर्मेन्टको अर्को लगानी छ, त्यसले संरक्षित गर्ने पनि दायित्व हो सरकारको। र यो दुईवटा कुरो संरक्षण गर्दाखेरि त्यो भेग पार्ट जुन छ स्वतः जुन छ संरक्षित हुन्छ र देखिएको पनि छ अहिले प्र्याक्टिकली। त्यसै कारण सबैले अहिले त्यहीँ दाह संस्कार गरिराखेका छन् कि। त्यसकारण यो हामीहरू साथीहरूले पहिला अलि सानो रूपमा सोचेको थियौँ कि हामी 10, 20, 50जना यहाँ चन्दा वसुलेर एउटा व्यवस्थित घाट बनाउँ भनेर पछि मान्यज्यूहरूसँग अरूहरूसँग यो छलफल हुँदाखेरि कुरा के आयो भने तपाईँहरूले जनताबाट अरूबाट नागरिक समाजबाट चन्दा उठाएर यदि तपाईँहरूले ठुलो जग्गा 2-3 बिघा जग्गा
60 कट्ठाको भयो।
2-3 बिघा जति जग्गा जोहो गर्न सक्यो भने एउटा आध्यात्मिक केन्द्र, खालि घाट होइन कि घाटपछि शुद्ध पानीले स्नान गर्ने घाट चाहियो, मन्दिर चाहियो, क्रियापुत्री घर चाहियो, विद्युतीय शवदाहगृह पनि चाहियो, मेडिटेसन सेन्टर होइन, यी यसका कम्पोनेन्ट हुन्छन् कि यी सबै बनाउँदाखेरि त गार्डन पनि चाहियो, किन चाहियो, ओठ चिसो शीतल महसुस हुन्छ मान्छेलाई होइन, त्यसमा प्लान्टेसन चाहियो। यो सबै गर्दाखेरि एउटा राम्रो आधुनिक प्रकारको है विद्युतीय शौचालयमा पनि मान्छे त 200, 400, 500 मान्छे पुग्छन् त्यहाँ, सबैजना बिल्डिङभित्र नअटाउन सक्छ भने त पार्कमा त उसले ओठ लाग्ने हुन्छ नि। त्यसकारण एउटा कम्प्लेक्स बैकुण्ठ धामको परिकल्पना भएको त्यसरी गर्न सकिएमा एउटा हाम्रै भनौँ त्यो क्षेत्रको लागि र यहाँको लागि एउटा राम्रो कुरो हुनेछ।
धन्यवाद डाक्टर साहब। म उहाँको एउटा अर्को पनि परिचय दिन चाहन्छु। बाँके जिल्लाको यस तरिकाले जुन द्रुतगतिमा विकास भइरहेको छ स्वास्थ्य क्षेत्रमा, त्यसमा उहाँको बहुत ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालगञ्ज मेडिकल कलेज होस् या नर्सिङ यो लगायत स्वास्थ्य संस्थानहरू होस्, उहाँको परिकल्पना विगत वर्षमा उहाँले ल्याएर नेपालगञ्जलाई पनि आजको मितिमा स्वास्थ्य हब नै बनाउने प्रयासमा उहाँ अनवरत लागिराख्नु भएको थियो। र अवश्य पनि उहाँले यो जुन एउटा कल्पना गर्नुभएछ कि सम्बन्धित घाटमा एउटा बैकुण्ठधाम हामीले निर्माण गरौँ, तर यहाँ प्रश्न उठिरहेछ डाक्टर साहब, तपाईँ त व्यावसायिक व्यक्ति हो, फाइदा र नाफाको कुरा गर्नुहुन्छ भन्ने कुरो आइरहेछ। तपाईँ त्यत्रो लगानी त्यहाँ लगाइराख्नु भएको छ, जुन अब यो जुन तपाईँले योजना ल्याउनु भयो यसको लागत नै करिब करिब कति 30-40 करोड बुझौँ हामी यसलाई।
होइन, व्यावसायिक हुनैमा मान्छेले सबै कुरोमा व्यवसाय हुन्छ। घाट जाँदाखेरि तपाईँ मरेर जाँदाखेरि व्यवसाय हुन्छ त्यहाँ?
समस्या त्यही आइरहेछ, नबुझाउन सकिएको हो कि बुझ्न नसकिएको हो?
नै सुन्नु, केही समस्या छैन। यो समाजमा जुन छ नि नेगेटिभ थिङ्किङ राख्ने मान्छे पनि पर्याप्त छ।
पर्याप्त।
भगवान्ले गाली गरेर पनि छन् भने हामी त मान्छे छौँ, बरोबर बुझ्नु भएन? के को व्यवसाय त्यहाँ, के को लगानी? You are not investing, बुझ्नु भएन? कसैले यसमा लगानी गरिराखेको छैन। यो सोच नै गलत हो।
गलत।
यो सबैको लागि, त्यसमा के लगानीकर्ताको मात्रै दाह संस्कार हुन्छ? के लगानीकर्ताले फुर्सद छ त्यहाँ गएर पिकनिक मनाउनलाई? फुर्सद छ कसैलाई? त्यस कारण यस्ता तुच्छ भावना राख्नेहरूलाई जुन छ नि,
हुँदैन। म त्यसैमा एउटा अर्को सामान्य कुरा जोडिदिउँ डाक्टर साहब, होइन? अब यो जुन अहिले चर्चा आयो कि मलामी गएको व्यक्ति त दुःखमा हुन्छ, उसँग गएका जुन मलामीकर्ताहरू हुन्छन् तिनी पनि दुःखमा हुन्छन्। अनि र मलामी जाने व्यक्ति जबसम्म शुद्ध हुँदैन तबसम्म मन्दिर जाँदैन। त्यहाँ मन्दिर निर्माण गर्नुको अर्थ भनेर सोधिरहेछन्। त्यस ठाउँमा तपाईँ धर्मशाला निर्माण गर्नुको तात्पर्यता के हो नबुझ्न सकेका हुन् कि, मेडिटेसन हल निर्माण गर्नुको तात्पर्यता के हो त्यो बुझ्न नसकेका हुन् कि?
होइन, के भने तपाईँ पशुपति आर्यघाट जानुभएको छ
अब बिल्कुल अवश्य पनि गएको छु।
भनेपछि विभिन्न यो हाम्रो हिन्दू समुदायमा पनि विभिन्न प्रकारले यो मृत्युपछिको जुन कर्मकाण्ड गर्छ,
क्रियापुत्री भवन एउटा चाहियो,
क्रियापुत्री घर त चाहियो, मन्दिर यस कारण चाहिन्छ।
चाहिएको छ, त्यो आवश्यक।
तपाईँ जुनसुकै घाट जहाँ दाह संस्कार गर्ने ठाउँमा जानुहोस्, धेरै लोक जस्तो अयोध्या हो, तपाईँको वाराणसी हो, जब मान्छे दाह संस्कार गरेर निस्किन्छ, शुद्ध पानीले गएर जमुनामा नुहाउँछ, अयोध्यामा नुहाउँछ, सबैले मन्दिरमा गएर त्यहाँ पवित्र होइन चौको बनायो।
टिका होइन,
भनेपछि त्यो त्यहाँका गाउँलेहरूकै कन्सेप्ट थियो कि मन्दिर पनि एउटा हुनुपर्छ त्यहाँ। भनेपछि दाह संस्कार गरेपछि नुहाउनु पऱ्यो शुद्ध पानीले, शुद्ध पानीको घाट चाहियो, मन्दिर दर्शन गर्नु पऱ्यो। त्यसपछि क्रियापुत्री जो बस्छन् क्रियापुत्री घर चाहियो, हो कि? विद्युतीय सौदागरा फ्युचरको जो निड हो ठाउँको, हो कि?
हो।
भनेपछि त्यसमा के पिकनिकको कुन अवधारणा त्यहाँ आयो? हो, हामीले एउटा के त्यति मात्र एउटा राखेको कि मन्दिर बनाउँदाखेरि त्यसको दुई त जस्तो माथि मन्दिर बनाइदिने, तल खाली हुन्छ, तल एक फ्लोर उठाएर मन्दिर बनाएर मन्दिर अलि यसो जाँदाखेरि राम्रो देखिन्छ कि सिँढी चढेर मन्दिर जाने भव्यता देखिन्छ।
अलि नयाँ तरिका, नयाँ डिजाइन।
धेरै ठाउँमा यस्तो मन्दिरहरू छन् कि तल अलि मन्दिर यसो होचोमा हुँदैन कि धेरै, ख्याल गर्नु, अलिक चढेर जानु।
चढ
जब चढेर जाने सिँढी बनाउनु छ भनेपछि एक तला जति बनाएर चढायो भने त्यो तलको स्पेस त खाली भयो।
खाली।
त्यो एउटा मेडिटेसन सेन्टर हुनसक्छ या शोक सभा गर्ने स्थल हुनसक्छ, जो मान्छेहरू गएछन् त्यो शोक सभा गर्न सक्छ, बुझ्नु? त्यसमा सोच्ने नजरिया वाइड हुनुपर्छ। हामी सङ्कीर्ण आफ्नो त्यो घाटमा किन चाहियो त? के फेरि दाह संस्कारले पनि गरेकै छ नि त, लगेर गरेकै छन्, किन चाहियो फेरि?
गरेको
एउटा कोट लगाउने, एउटा छतरी लगाइदिए पनि पुग्यो नि त, एउटा ह्यान्डपाइप गाडिदिने, एउटा छतरी लगाइदिने, पुग्छ।
ट्रस्ट लगाइदिने, घाटलाई अलि व्यवस्थित गरिदिने।
के व्यवस्था? त्यो पनि किन चाहियो र? जलाएकै छन् कि? पानी तल गयो भने तल आउँछ, अहिले माथि आयो माथि आउँछ, के प्रब्लम भयो त? त्यस कारण सबैले आवश्यकता महसुस गर्नु न सर्वे तपाईँ 99% मान्छे
आवश्यकता छ।
आवश्यकता महसुस गर्छ, राम्रो यो हुनुपर्छ र हामी सबले सहयोग गर्छौँ, तब त हाम्रो हौसला भयो, हाम्रो आफ्नो बलमा हो।
बिल्कुल।
के कसले के लगानी किन गर्ने भाइ? किन लगानी गर्ने? जिन्दगीमा सबै काम लगानीको निम्ति हुन्छ। तपाईँ आफ्नो उपचार गराउनुहुन्छ आफ्नो स्वास्थ्यको निम्ति, आफ्नो घर बनाउनु के को निम्ति, आफू बस्नलाई, त्यो पनि लगानी हो।
आफ्नो
त्यो आफ्नो निम्ति लगानी होइन, त्यो नाफाको निम्ति सबै काम संसारमा गरिँदैन। र त्यस्तो सोच राख्नु उनीहरूको होला।
अच्छा, एउटा कुरा अब ठिकै छ, तपाईँले यो सकारात्मक भन्नुभयो।
छ र यो अब बुझ्नुपर्ने कुरो हो। अब कसले कति बुझ्छ भन्ने उहाँहरूमाथि भर पर्छ।
होइन, जो अब सुन्नुहोस्, जसले बुझ्न चाहन्छ कम ओभर here, बसौँ, छलफल गरौँ, होइन?
जसले बुझ्नै चाहन्न त्यसलाई त अब घरभित्रै गएर बुझाउन सकिन्छ।
अब बुझ्न चाहन्न भने हामीले त्यस्ता 1%को वास्ता छैन। We don't care,
अच्छा,
बरोबर? राम्रो काम, एउटा कुरो बुझ्नुहोस्, राम्रो काम इमान्दारी र ट्रान्सपेरेन्सी गर्नेमा ग्यारेन्टी दिन्छु र च्यालेन्ज गर्छु यो जिल्ला त के पुरा देशभरिका संस्थालाई ट्रान्सपेरेन्सी इमान्दारीपूर्वक गर्ने र त्यो यहाँको जनतालाई विश्वास ढड्काउने बुझ्नुभयो?
छ, बिल्कुल अवश्य पनि तपाईँको विगतका गतिविधिले पनि त्यो विश्वास छ।
बुझ्नु?
डाक्टर साहब भनेको एउटा यसको पर्सन हो भन्ने त्यो विश्वास छ।
विश्वास र त्यो यहाँ आएको चिया खाएको पैसा यो संस्थाको खर्चबाट हुँदैन क्या, बुझ्नुभयो? हामीले संस्था अरू पनि छन् संस्थाहरू,
बिल्कुल।
यहाँ चिया खाएको समेत जे छ उहाँहरू स्टाफहरू हुन्छ, आफ्नो नास्ता आफै पैसाले नास्ता गर्छ। भने जनताको आएको एक एक पैसाको हिसाब हामी दिनेछौँ पब्लिकली। म बाकायदे अडिट गरेर सबको अगाडि त्यो एक एक पैसा खर्चको हिसाब दिनेछौँ कि त्यो होइन कि अडिट रिपोर्टमा त सबै कुरा आउँदैन, डिटेल आउँदैन।
खास यो जुन तपाईँले एउटा योजना ल्याउनु भयो बैकुण्ठ धामको, यसको कति लागत हो डाक्टर साहब?
होइन, लागत त अहिले डिटेल भन्न सकिँदैन, तर लगभग 20 प्रोजेक्टको लगभग 20 करोड जति खर्च आउँछ हाम्रो अनुमान हो।
20 करोड।
अब त इन्जिनियरहरूले डिटेल डिपिआर बनाएपछि त्यो एक्ज्याक्ट हुन्छ फिगर, तर अहिले हाम्रो लगभग हामीले कुन हिसाबले परिकल्पना त जति ठुलो गर्न सकिन्छ होइन, 50 करोडको पनि बनाउन सकिन्छ, एउटा मन्दिरै बनाउन सकिन्छ 50 करोड, होइन?
बिल्कुल अवश्य पनि त्यो त थप्दै जान पनि सकिन्छ।
तर हाम्रो यो भने प्र्याक्टिकल अवस्था, सरकारका निकायहरूले पनि त्यो फन्ड जुटाउन सक्नु प्र्याक्टिकल होइन।
यसको स्रोत त स्थानीय निकाय नै होला, सरकार नै होला।
यसको स्रोत सङ्घीय सरकार हो। अहिले हाम्रो मेन टास्क के छ भने जग्गा उपलब्ध गराउने, नम्बर 1।
जग्गा
त्यसपछि जुन कुरोमा सरकारको लगानी हुनसक्छ होइन, सरकारसँग जस्तो प्रान्तीय सरकार छ, सङ्घीय सरकार छ, स्थानीय सरकार छ, आखिर यो सबैको निम्ति हो नि।
त्यसमा सरकारसँग स्थानीय सरकार सबै जग्गाको कुरो हो।
र सबैले प्रतिबद्धता पनि व्यक्त गरेको हो। खजुरा गाउँपालिकादेखि लिएर यो यहाँका 8वटा गाउँपालिकाले प्रतिबद्धता छ। आखिर तपाईँ भन्नुभयो अदालतको निर्णयले उहाँ
बिल्कुल अवश्य पनि 3 वर्ष अगाडि निर्णय भयो।
होइन डुडवालाई प्रेसर थियो, बना जसरी पनि बना वा
उसले 40 लाखको एउटा ट्रस्ट बनाएको पनि छ।
होइन। उसले हामी 4 महिना अगाडि असाढभन्दा 3 महिना अगाडि भेट्दाखेरि उहाँले भन्नुभयो मेरो 40 लाख रुपियाँ छुट्याएर राखेको ल्याप्स हुँदैछ। अनि एकजना लकिली एकजना उदयराज यादवजीले जग्गाले डोनेट गर्नुभयो होइन।
अनि त्यसमा निर्माण
त्यो अब उहाँहरूले मजबुरी त्यही थियो जग्गामा लगानी गर्न नसक्ने। अब जग्गा त्यहाँ गाउँलेहरू 12-15 लाखभन्दा कममा नदिने। हामी 2 सालदेखि प्रयास गरेर त्यसैमा मामला अड्किरहेको थियो।
अट्किरहेछ।
बुझ्नु 12-15 लाख त खेतको जग्गाको त अलिकति एकदमै टु मच भयो नि, बुझ्नु।
तपाईँले बढाउनु भयो। बिल्कुल अवश्य पनि त्यो
अब त्यसै कारण हामीले असमञ्जस बज्ने
तपाईँले यो योजना ल्याउनुभन्दा अगाडि फेरि सस्तो थियो त।
होइन, थिएन। यो त उनीहरू गाउँलेहरूको भनाइ के भने जुन पानी ट्याङ्की छ नि त्यो खोलामा
हजुर हजुर, यतातिर।
बनेको छ नि पानी ट्याङ्की, त्यो पानी ट्याङ्कीवालाले उनीहरूलाई मुआवजा दियो,
ए
उनीहरूको भनाइ। अब हामीलाई त त्यो थाहा छैन एक्ज्याक्टली। 5 लाख रुपियाँ त हामीलाई उसले पानी खोलाभित्र दिएको छ पानी ट्याङ्कीले होइन, भनेपछि अलिक बढी हुनुपर्छ भन्ने उनीहरूको परिकल्पना, बुझ्नुभयो, सोच।
हजुर,
पछि बुझ्दाखेरि खानेपानीले दिएको रहन्छ,
ए
अलिक खानेपानीको हाजिरमा हाम्रो कुरा हो, दिएको रहन्छ। त्यो उनीहरू मुद्दा डाले, पहिला सहमतिमा बनाउनुहोस् न भनेर दिए, बनिसकेपछि मुद्दा हाले, मुद्दा हालेपछि अदालतले निर्णय गरेको कि क्षतिपूर्ति दिनु। अब क्षतिपूर्तिको जुन समिति छ नि, सिडिओहरू को को बसेर नेपाल सरकारका पदाधिकारी, त्यसमा पनि के नियम छ कि चलन चल्तीको दर रेटमा कति वर्ष कति गुणासम्म दिनु मिल्ने होइन, 3 गुणासम्म मैले सुनेको छु।
हजुर, सत्य
जुन मालपोतमा पास गर्ने दर रेट छ नि, त्यसमा 3 गुणासम्म थपेर दिने, गर्दाखेरि त्यो 3 लाखभन्दा बढी जाँदैन। अब व्यवहारिकमा चलन चल्तीमा पनि 3 लाख हो, बुझ्नुभयो नि। त्यो यो योजना लिएर गएपछि रेट बढेको होइन, बुझ्नुभयो। त्यो खानेपानी त्यो प्रोजेक्टले गर्दाखेरि उनीहरूको एजम्सन अलि हाई भयो, बुझ्नुभयो हो।
त्यस्तो
अब हामीले त अरू अन्य ठाउँमा त्यहाँ आसपासमा जग्गा उपलब्ध हो भने हामी त्यसलाई तलमाथि सिफ्ट गर्न सकिन्छ। त्यो कुनै त्यो त्यहीँ बन्नुपर्छ
अस्तिसम्म तपाईँको योजना यता पानी ट्याङ्की साइडमा थियो, आज फेरि तपाईँले यता दक्षिणतिर सार्नु भएर रहेछ भन्ने कुरा।
होइन, होइन, त्यस्तो हामीले कुनै योजना सारेको छैन, बुझ्नु, योजना सारेको छैन। अहिले पनि हामीले 3 बिघा जग्गा
हजुर।
उपयुक्त ठाउँमा र प्राविधिकले पनि बनाउनु मिल्ने, संरक्षण हुन मिल्ने, किनभने पुलवालाले संरक्षण, जस्तो अहिले अस्ति जाँदाखेरि के भनौँ भने पुलभन्दा 1.5 किलोमिटर पर सायद पुरानो यो नै केही थियो, त्यो एलानी त्यहाँ धेरै जग्गा छ।
नाउ निकाल्ने ठाउँ थियो। त्यहाँ धेरै
त्यहाँ त अब देख्यो
पुल नहुनुभन्दा अगाडि पहिला नाउले हामी जान्थ्यौँ त।
त्यो डेढ मिल जति छ, त्यहाँ जग्गा एलानी छ थुप्रै, त्यहाँ बनाउनु हो त जग्गै किन्नु परेछ।
किन्नु पऱ्यो।
त्यहाँसम्म त गइएन हामी। तर एउटा के कुरा आयो भने मान्छे अलि सुविधा खोज्छ। अब यो बाटो जुन छ यो नम्बरी जग्गा हो, सरकारले जसरी त्यो रोड नबनेसम्म त त्यो फिजिबल हुँदैन।
सम्भव छैन, बिल्कुल बाटो चाहियो।
अच्छा, बाटो अहिले मान्छे चल्दाखेरि केही बोलेको छैन, र जुन दिन सरकारले त्यसलाई बनाउनु खोज्छ त्यो दिन क्षतिपूर्ति मागिहाल्छ।
माग्छ उनको नम्बरी।
भनेपछि त्यो अलिक लफडा छ नि त्यसमा। अब रोड नबनेसम्म त्यो फिजिबिलिटी बर्सातमा तपाईँ आफै भन्नु। त्यस कारण जति पुलको नजिक भयो भने त्यसको उपयोगिता त्यति बढी हुन्छ, आसानीसँग मान्छे पुग्न सक्छ, होइन?
हो।
या जग्गाको पनि क्षतिपूर्ति मिलाउनु पऱ्यो भनौँ गाउँपालिकाले या नेपालको नगरपालिकाले कसैले जग्गा त्यो रोड बनाउनु चाह्यो भने त थोरै क्षतिपूर्ति या थोरै कस्टमा बन्छ।
हो,
अनि यो पुल आवत जावत गर्ने जस्तो बोलबमवाला जान्छन्, अरू जान्छन्, अरू एक्टिभिटिजमा पनि त्यो ठाउँ मन्दिर छ, क्रियापुत्री घर छ, एउटा त्यो सबै जुन छ सेन्टर छ भनेपछि उहाँहरूले पनि एउटा लायक हुन सक्छ,
उपयोगितामा लिन सकिन्छ। मतलब तपाईँले त्यसो पर्यटनलाई पनि जोड्नु भएको छ।
होइन? पर्यटन स्थल त जस्तो मन्दिर हो, क्रियापुत्री घर हो, होइन? भनेपछि विद्युतीय शौचालय त त्यो त्यसै पर्यटन भने पनि नभने मान्छेको भिड त आउने जाने भयो नि त त्यहाँ। र चूँकि पुलको नजिक हुन्छ,
हो, सहज हुन्छ, मोटरसाइकल भएर जान
अलिकति पर्यटकीय बनाउनु सक्यो भने त्यसलाई, जस्तै मोटर बोटले त्यसमा नदीमा त्यहाँ बस्दो हुन्छ नि, या शिवजीको एउटा ठुलो मूर्ति छ पुलमा, पुरानो पुलमा, अस्ति एकजना इन्जिनियर साहब अहिले फाइबरको मूर्तिहरू बन्छ, फाइबरको, होइन? त्यो पुल जुन पुरानो पुल छ, पुरानो पुलमै कसेर बनाइदिने भए फिक्स गर्न सकिन्छ, अन्त टाढाबाट एकदम सिन हुन्छ नि राम्रो।
राम्रो
त्यस कारण त्यो भोलिको दिनमा पर्यटकीय स्थलमा आध्यात्मिक केन्द्रको रूपमा या भनौँ यस्तो धार्मिक प्रवचनहरू गोष्ठीहरू गर्ने ठाउँ त हुनसक्छ नि,
बिल्कुल अवश्य पनि।
होइन? जस्तो अयोध्या हेरौँ या बनारस हेरौँ, त्यो खालि घाट मात्रै त होइन, होइन? त्यो त फ्युचर हो, हुन सक्ने सम्भावनालाई त नकार्न सकिन्न।
यसैमा एउटा कुरा अर्को पनि उठिरहेछ डाक्टर साहब, तपाईँले यति ठुलो योजना ल्याउनु भयो तर त्यो ठाउँका स्थानीयहरूलाई जोड्नु भएन। तपाईँले आफ्नो टिममा पनि विधान बनाउनु भयो तर त्यो विधानमा आम व्यक्ति अट्ने गरी त्यहाँ सदस्यता शुल्क नराखेर तपाईँले 10 लाखको, 5 लाखको, 7 लाखको, 1 लाख, यो के हो खास वास्तविकता, यो के हो त?
सुन्नुहोस्, हामीले त्यहाँका मान्छेहरू स्थानीयहरू, सुन्नुहोस्, हामीहरू केही साथीहरू मिलेर यसमा जन्तर मन्तर एउटा हुन्छ नि, रेगुलरली बस्ने, यो बारे छलफल गर्ने थलो त कोही मान्छे हुनु पऱ्यो नि, टिम।
अवश्य पनि त्यो हुनुपर्छ,
कि गाउँका या पुरा बजारका मान्छेले भेला गरेर त सम्भव हुन्छ?
सम्भव छैन, सम्भव छैन।
अच्छा, हामीले पदेन त्यहाँको वडा अध्यक्षलाई पदेन राखेको छ कार्य समितिमा। त्यो त स्थानीयको प्रतिनिधि होइन, प्रतिनिधि होइन, स्थानीय बेस्ट प्रतिनिधि वडा अध्यक्ष हो नि त्यहाँको, त्यो वडाको वडा अध्यक्षलाई राखेको छ।
हो,
नरेन्द्रजीसँग त्यहाँको अध्यक्षसँग हामी बराबर समन्वयमा छौँ।
सम्भव।
अब जो साथीहरू हामीहरू लागेर सुरुदेखि त्यो गरेछौँ, संस्था एउटा दर्ता गर्नु कसो नाममा जग्गा पास गर्नु पऱ्यो, केही चाहियो, लिगल आधार त के बनाउनु पऱ्यो नि।
चाहियो, बिल्कुल।
तर त्यो संस्था गर्दाखेरि म कहाँ कहाँ सबै खोज्ने म, यो तदर्थ समिति तर जो साथीहरू सुरुदेखि इन्भल्भ थिए उनीहरूले यो गरेर यो तदर्थ समिति हो।
यो बैकुण्ठ धामको नामबाट तदर्थ समिति छ कि?
बैकुण्ठ धाम सिजनिया घाट
ए, बैकुण्ठ धाम सिजनिया घाटकै नामबाट तदर्थ समिति गठन।
तदर्थ समिति होइन, तदर्थ समिति छ। तदर्थ समितिमा 11 जना छ होइन। अब त्यसमा हामीले पदेन एकजना वडाध्यक्ष, एकजना सिडिओ कार्यालयको पत्नी होइन। विधानमा के छ भने 10 लाख वा त्योभन्दा माथि डोनेट गर्ने 8 जना। अहिले हामीले एक्जाम्सन गरेको त्यो एउटा धार्मिक रूप दिउँ भनेर दिक्पाल सदस्य,
दिक्पाल सदस्य।
8 दिशा हुन्छ नि, 8 दिशा दिक्पाल, उनलाई दिक्पाल टाइटल दिने,
दिक्पाल एउटा प्रकारको मतलब दिनु पर्यो, एउटा सम्मान त दिनु पर्यो।
दिक्पाल सदस्य, ठिक छ।
बिल्कुल अवश्य पनि।
त्यसबाट एकजना आउँछ, 8जनाभन्दा बढी, 8जनाभन्दा बढी पनि हुनसक्छ,
8 जना मध्ये एक, जति भए पनि तर तिनीबाट छनौट गरेर एकजना आउँछ तपाईँको टिममा।
एकजना आउँछ। अच्छा, त्यसपछि 5 लाख वा त्योभन्दा बढी दिने। अहिले हाम्रो मिनिमम एक्सपेक्टेसन 27 जनालाई छ।
27 जनासम्म
त्यो शङ्कर भगवानको नाम छ नि 27 नक्षत्र, 27वटा नक्षत्र, एउटा धार्मिक नाम, त्यो 27 नक्षत्र, अनि त्यो टाइटल दिने र उहाँहरूबाट 2 जना आउने।
नक्षत्र अनुसार त्यो राख्नुभएछ तपाईँले। धार्मिक आस्थासँग जोड्नु भएछ तपाईँले।
त्यसपछि 1 लाख वा त्योभन्दा बढी दिने 108 जना, शङ्कर भगवानको 108 नाम, कुटुम्ब 108 नाम हुन्छ नि, भनेपछि उहाँहरूबाट 2 जना आउने, कति भयो?
108। 108।
5 जना। त्यसपछि साधारण सदस्य तर आजीवन,
हजुर। अच्छा, यसको लागि के छ शुल्क?
साधारण सदस्य तर आजीवन ऊ 11,000, 10,000 भन्दा माथि
10,000 भन्दा माथि।
दिने आजीवन सदस्य, तिनीहरूबाट 2 जना आउने।
आजीवन। तिनीहरूबाट दुईजना।
त्यसपछि साधारण सदस्य 1100 रुपियाँ दिएर बन्ने, तर त्यो रिन्युअल गर्नुपर्ने इयरली, त्यसबाट 2 जना आउँछ।
11।
भनेपछि सबैले त बाटो खोलेको छ नि, सबै प्रकारका मान्छे, साधारण सदस्य पनि आउने त प्रशस्त बाटो छ। त्यो 9जनाको 9 जना यो भए होइन, एकजना तपाईँको वडाध्यक्ष, एकजना सिडिओ कार्यालय
यो दुईजनालाई अनिवार्य छ।
पदेन,
उहाँहरूको पनि केही शुल्क छ?
छैन, त्यो त पदेन पदेन।
पदेन।
अब 11 जना अब विधान बनेछ, अहिले बनेछ भनेपछि पछि तदर्थ समिति मेन समिति बनेपछि 6 महिनापछि बनेपछि हामी सदस्यता अभियान यो महोत्सव सकेपछि सदस्यता अभियान सुरु गर्छौँ होइन। अब त्यसपछि यसको मूल मेन समिति गठन हुन्छ होइन। अहिले तदर्थ छ, साथीहरू भन्नुभयो, ललितजीले अरूले भन्नुभयो, मैले भने हेर्नुहोस् यो हामीले नोमिनेट गर्ने होइन नि, मैले नोमिनेट गर्ने म चारजना नोमिनेट गरिदिन्थेँ अहिले, बरोबर नि।
हजुर। यो त सभाले
अहिले होइन, हाम्रो त सबैले जोड्ने प्रयास छ, तर अहिले कसरी त्यो मान्छेले झिकेर मैले अर्को थप्ने कि यो मलाई बाटो देखाउनु तपाईँ, यो घरको दोकान त होइन नि यो, मैले भने यो।
होइन, अवश्य पनि होइन, यो त सामूहिक कार्य हो।
अच्छा, त्यसपछि के भयो, आइडिया आउँदा आउँदै के आइडिया आयो भने अब 3 बिघा जग्गाको कुरा आयो, धेरै पैसा चाहियो, किन महायज्ञ नलगाउने भन्ने कुरा उठ्यो। त्यसपछि हाम्रो साथीहरूले एकजनाले भन्नुभयो, दिनबन्धुजीसँग कुरा गर्छु, तर उहाँले एकदम ल मलाई केही चाहिन्न, म आएर गरिदिन्छु, यस्तो काममा मैले मन्दिरको लागि गरेँ, स्कुलको लागि गरेँ, अस्पतालको लागि गरेँ, तर यस्तो कामको लागि कहिले गरेको छैन, यस्तो म सहर्ष स्वीकार गर्छु भनेपछि त्यसपछि यो महोत्सवको कुरा आयो। अब महोत्सवमा एउटा साधारण कार्यकर्ता, साधारण यहाँको मान्छेले जोड्न सकिन्छ। मानले हामी चन्दा माग्न जान्छौँ, सबै कहाँ त घर घर पुग्दैन थियो होला, 100 जना 200 जना कहाँ पुग्न सकिन्छ बढी हुँदैन होइन।
हो, सम्भव पनि छैन सबै ठाउँ।
तर महोत्सव गर्दाखेरि योसँग जो पनि जोडिन सक्यो, रिक्सा चालकले पनि आएर 100 रुपियाँ त्यहाँ हाल्न सक्छ।
उसको बाटो रोकिया छैन, तपाईँ दान गर्नु स्वेच्छा अनुसार।
नै स्वेच्छाअनुसार जो पनि आउन सक्छ त्यहाँ। त प्रत्येकलाई जब जोडिने हामी अभियानमा लाग्यो महोत्सव, यस कारण ल्याइयो कि सबैलाई जोडिन सक्यो यहाँको मान्छे।
सबैले जोड्नकै लागि यो महोत्सवको कन्सेप्ट ल्याउनु भयो तपाईँहरूले।
महोत्सवको कन्सेप्ट ल्याइयो र यसबाट अलिकता थोरै थोरै भए पनि धेरै फन्ड आउन सक्ने सम्भावना। यो त सबैको लागि हो नि, त्यो रिक्सावालाले पनि जानुपर्छ, हामीले पनि जानुपर्छ।
तर यो महोत्सव बारेमा पनि एउटा टिका टिप्पणी अहिले सामाजिक सञ्जालमा छाइरहेको छ कि त्यो काठमाडौँको कोटी होम जस्तै हुन्छ कि अवस्था?
के हुँदैन, त्यस्तो हुँदैन।
भने किन हुँदैन भने
खर्चभन्दा तपाईँको आउने भन्दा पनि खर्च धेरै देखाइएको अवस्था।
होइन त, यो त हेर्नु पऱ्यो नि हामी केमा खर्च गरिरहेछौँ, सबै अडिट पेस गर्छौँ नि, यो सरकारी तालले होइन। यहाँ च्यालेन्ज गरेर भन्छु, बाँके जिल्लाको जति सिए पिए जो जति छन् जान्ने होइन, जसलाई आएको डेलीको एक एक पैसाको हिसाब हेरे हुन्छ नि
हजुर। अवश्य पनि तपाईँको हिसाब क्यालकुलेसनमा जसले यस्तो ठुल्ठुलो चाहिँ स्वास्थ्य संस्थालाई खाएको छ भने
होइन। सुन्नु न, त्यो कुरो होइन कि के भने जब शुद्ध मनले हामी लागेका छौँ, we all are contributing, हामी केही न त्यसमा योगदान गरिरहेका छौँ कि त्यहाँबाट लिने कसैले होइन।
हो
त्यस कारण हामीले अभियान चलाएको छौँ, जो सदस्य बन्न चाहन्छ आउनुहोस्, कहाँ म यो काम गर्छु जिम्मेदारी लिनुहोस्।
दिने हो।
ललितजीलाई सचिवालयमा राखेँ, उहाँलाई नै सचिवालय समितिमा राखेँ।
उहाँले लिनुभयो त, राख्नुभयो।
अब के उहाँले भनेर चारजना उहाँले के भन्नु होला? त्यो तपाईँहरूको 11 जना समितिमा 4 जना राख्नु पऱ्यो। उहाँको शब्द रैथाने भनेको रैथाने तपाईँ बाहेक कोही भएन भने मधेसी पाडियाको कुरा गरेर हुन्छ?
सम्भव छैन। यो समाज सबैको हो, यो समाज सबैको हो।
यस्ता मान्छेसँग म डायलगै गर्न चाहँदैन कि। मलाई दुःख छ के छ भने काङ्ग्रेसी राजनीति नै
यो पनि कुरा कहाँ कहाँ मात्रै उठिरहेको छ डाक्टर साहब कि यो पार्टीकरण भयो
सुन्नु न, काङ्ग्रेसी छन्, राजनीति गर्छन्, राजनीति गर्ने त यहाँ आएर सबै माससँग कम्युनिकेसन गर्नु पर्थ्यो, प्रयोग गर्नु पर्थ्यो।
गर्नु पर्यो। बिल्कुल अवश्य पनि।
यो थलोलाई प्रयोग, म कुनै पदको दावेदार होइन कि, बुझ्नु, म फ्युचरमा कुनै पदको दावेदार छैन, अनि यसलाई प्रयोग गर्नुपर्छ। त्यसको सट्टा आफ्नो खुट्टामा कुल्हाडी मार्ने प्रयास गर्छ।
तर यो बैकुण्ठ धाम
अब के भन्नुहुन्छ सुन्नु, यहाँ कोही तपाईँ बाहेक कोही रैथाने भएन। म पनि त 40 सालमा यहाँ नेपालमा आएको, मेरो घर कपिलवस्तु हो, कृष्ण श्रेष्ठ कल्याणबाट। भनेपछि त्यो 11 जना सबै रैथाने उहाँको ठेक्का, ललितले ठेक्का लिएको छ रैथानेको परिभाषा उहाँले दिने हो, उहाँ आफू रैथाने, बाँकी सबै त्यो हो। त्यस कारण यस्ता कुरो यस्तो सङ्कीर्णता नव्यक्त गर्नुहोस्, बुझ्नु, आउनुहोस्, खुला दिलले बस्नुहोस्, अनि खुला मनले आउनुहोस्, छलफल गर्नुहोस्।
खुला मनले आउनु पर्यो होइन?
ट्रान्सपेरेन्सी प्रमिस, सहभागिता जुन लेभलमा भन्नुहोस् हुन्छ।
100%।
तदर्थ समिति पछि 6 महिनापछि यसैबाट जुन अहिले महोत्सवले एउटा कुरा के भने यसमा धेरै मान्छेहरू सक्रियता देखाउँछ होइन, त्यो सक्रिय मान्छेहरूमध्ये जो इन्ट्रेस्टेड छन् आउँछ नि यसमा,
अवश्य पनि।
हामीभन्दा पनि बढी एक्टिभ मान्छेहरू हुन सक्छन्। मोस्ट welcome छ। हामीले भनिरहेको छौँ, हामीले त सबैले चिन्दैन हो, तर जोडिने हामीले 100वटा जति समिति उपसमिति बनायौँ, प्रत्येक समितिले 100 जना 50 जना 40 जना तपाईँहरू जोड्नुहोस्, ताकि म्याक्सिमम एभ्रिबडी यो जिल्लाको प्रत्येक मान्छेलाई हामी जोडिसकौँ, त्यो प्रयासमा छ।
जोड्नु। सर, त्यो जोडिने क्रममा अहिले 2-4 दिनदेखि एउटा गैर सनातनीलाई किन जोडियो भन्ने पनि प्रश्न उठिरहेको छ। खास यो के हो मेटर? यो
को गएछ
I don't know sir. यो सनातनी धर्म नमान्ने बाहेकका पनि व्यक्तिलाई जोडिएको छ भन्ने कुरो आयो।
त्यो सबै यसो के भने नेगेटिभ खोज्नेहरूलाई नै, नेगेटिभ खोज्ने खालि नेगेटिभ बसेर तिनले त्यही मात्रै किरकिर गरिरहेको होइन।
केही न केही किर्क्याइरहन्छ।
यदि मुस्लिम धर्मको मान्छेहरूले हाम्रो यो प्रोग्राममा नै, हाम्रो प्रोग्राममा यदि हामी जोडेको छैनौँ डाइरेक्टली, तर उहाँहरूले यदि यसमा कन्ट्रिब्युट गर्नु चाहिँ वाट्स रङ?
राम्रो लाग्यो भने स्वागत,
के त्यो धार्मिक सद्भावनाको वातावरण बेटर भएन?
बिल्कुल अवश्य पनि बेटर बिल्कुल स्वागत योग्य हो।
के स्वागत योग्य हुनु हुँदैन?
उहाँले आफै इच्छा प्रकट गर्नुभएछ, उहाँ आफै आउन चाहनु भएको छ।
जस्तो मुन्नाजी हुनुहुन्थ्यो, के भन्छ उद्योग वाणिज्य सङ्घको अध्यक्ष, उहाँ हिन्दूको सबै कार्यक्रममा जानुहुन्थ्यो,
उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष नै, बिल्कुल उहाँ त हामीसँग भेट्दा जय श्रीरामका बाकायदा उहाँले सारा बिल्कुल इस्तियाकजी पनि एउटा राजनीतिक
इस्तियाकजी जानुहुन्न भनेपछि अब हामी जाति योभन्दा अलिक माथि उठ्न सक्नुपर्छ के। म पक्कै भन्छु, जो कट्टरवादी कुरा गर्छन् एकअर्का त्यस्ता मान्छेले जोडिनु हुँदैन
जोड्नु
होइन। तर जो हामीसँग सद्भाव राख्छ हामी उसप्रति दुश्मनी देखाउने केही औचित्य छ? औचित्य छ के?
नै, अवश्य पनि छ,
जो हामीप्रति सद्भाव देखाउँछ मोस्ट welcome छ। हामीहरू के मुस्लिमहरूको कुनै फङ्सनमा जाँदैनौँ, ईदमा जाँदैनौँ नै, त्यो हिन्दूहरू जाँदैन त्यहाँ
अवश्य पनि जान्छ। त्यो के भन्छ, यो जुन ताजिया राखिन्छ त्यसमा धेरै जसो त हिन्दूहरूकै लगानी हुन्छ।
होइन। त्यो आफ्नो आफ्नो आस्थाको विषय हो, आफ्नो कसैले मनपर्छ गर्छ, कसैले मन पर्दैन नगर्छ। यो कुनै एक अर्काले इन्फोर्समेन्टको कुरा होइन। हाम्रो हिन्दू धर्म त सनातन धर्म कस्तो छ भने भगवान्ले माने पनि तिमी हिन्दू छ, नमाने पनि हिन्दू छ, मन्दिर गए पनि हिन्दू हुन्छ, नगए पनि हुन्छ, हो कि?
त्यसमा कुनै लिमिटेसन छैन क्या, त्यस्तो लिबरल धर्म हो क्या।
छैन, हजुर,
त्यस कारण सङ्कीर्ण भाव राखेर होइन कि अलिक वाइड थिङ्किङ राखेर साथीहरू जो पनि आउनुहोस्, हामी सबैले आह्वान गर्दैछौँ, बुझ्नुभयो कि जोडिनुहोस्। आज त मलाई त खालि एउटै कुरो तात्पर्य लाग्छ, राजनीति गर्ने व्यक्तिहरू त यसको विरोधभन्दा यसमा आएर म आफै जन्म वर्ष मैले चुनाव लड्दाखेरि, मेयरमा लड्दाखेरि यति मान्छेसँग सम्पर्कमा आएको थिएन
जति यो वैकुण्ठ धाम गर्दा आउनु।
जति यो एक महिनामा मान्छेहरूसँग सम्पर्कमा आएको,
हजुर
बुझ्नुभयो।
हजुर।
त्यो चुनावको बेला त यसो यसो गरेर हिँड्यो नि, त्यति त हो नि। पर्सनली मलाई लाग्छ 500 जनालाई पनि त्यो नजिकबाट भेटेको छैन होला।
तर डाक्टर साहब मेरो यो प्रश्न यो
तर यसरी मान्छेहरूसँग हामीले सम्पर्कमा आउँदाखेरि त्यसलाई सम्मान गर्नुपर्छ क्या,
बिल्कुल डायलग नै, डायलगबाट नै हुन्छ त्यसको समाधान।
होइन? ती मान्छेहरूले के लिन आएका हुन् त? दिन आएका हुन् क्या। यहाँसँग यो अभियानमा जोड्ने प्रत्येकले केही न केही कन्ट्रिब्युसन गर्ने हो, पाउने के?
अवश्य पनि कन्ट्रिब्युसन।
यो के भने एनजिओ त्यो पैसा बाँड्ने विदेशीको संस्थाबाट मिटिङ भत्ता पाउने, फलाना पाउने, ढिकाना पाउने, त्यसरी भन्नु।
अनि त्यो लिने र दिने
यहाँ आउनेले प्रत्येकले त केही न केही योगदानै गर्ने हो।
डाक्टर साहब त्यही एउटा प्रश्न छ, त्यो लिने र दिनेमा हाम्रो आवश्यकता कति हो त भन्ने कुरो आइरहेछ त। हाम्रो आवश्यकता भनेको मलामी गएको व्यक्तिको राम्रोसँग व्यवस्थापन होस्, घाट व्यवस्थापन होस्, तिनलाई नुहाउने व्यवस्थापन होस्, त्यहाँ पानीको व्यवस्थापन होस्, त्यहाँ क्रियापुत्रीको व्यवस्थापन होस्, त्यहाँ एउटा ट्रस्टको सामान्य व्यवस्थापन भइहालोस् कि पानी परेको बेलामा त्यहाँ छानामा बस्न सकौँ, त्यति हो उनको आवश्यकता। तर तपाईँले उनले आवश्यकताभन्दा बढी मतलब अति धेरै दिइराख्नु भएको छ क्या।
तपाईँ एउटा समुदायले क्रियापुत्री बस्दैन, घरमा बस्छ, त्यो समुदायको सम्प्रदायको रिप्रेजेन्टेसन गरिराख्नु भएको छ। अहिले तपाईँले राखेको कुरा उसले घाट भए पुग्छ, अरूलाई क्रियापुत्री घर पनि चाहियो, मन्दिर पनि चाहियो, विद्युत सौदा गराए चाहियो होइन?
हो,
भनेपछि के त्यसमा यस्तो छ जुन नचाहिएको कुरा राखियो? यो मलाई बताउनुहोस् न, तपाईँ छलफल गरौँ न।
यो छलफल कसरी हुन्छ?
र हामीले यो परिकल्पना गरेर राज्यको स्रोत सबै निकायमा गएर पहर गरेर ल्याउँछौँ भने के क्राइम गर्यो यो बताउनुहोस् न तपाईँहरू, के क्राइम हो?
अवश्य पनि यो सकारात्मक, यो त सकारात्मक हो, सराहनीय कार्य हो।
त्यसो भए त के नै, त्यसो भए त के, त्यसो भए के नै, केही गर्नै पर्दैन।
यो
त्यो हनुमानजीको किन पछाडि त्यत्रो बनाउनु पर्यो?
किन बनाउनु हो? त्यो पनि हो।
चाहियो हो क्या?
बिल्कुल
अनि घाट त बनाइसक्यो उसले, गाउँपालिकाले टहरा बनाइदिएको छ, एउटा घाट लगाइदिएको छ,
गाउँपालिकाले पनि केही लगानी गरेको, दुईटा बिरुवा लगाइदिए, जलाउनुहोस्, पानी परेको बेलामा यता बस्नुहोस्।
लगाइदिएछ, पुग्यो नि। होइन? त्यस्तै सङ्कीर्ण भन्दा माथि उठ्नु पऱ्यो क्या। यो स्वार्थ, निहित स्वार्थ र नेगेटिभ मानसिकताको हो र यसमा राजनीति पनि घुसाउने प्रयास गर्दैछ, बुझ्नुभयो? त्यो हामी पसन्द दिँदैनौँ, राजनीति पसन्द दिँदैनौँ।
कता कताबाट एउटा कुरो पनि आइरहेको छ, यसमा राजनीतिकरण भइरहेछ र दुईटा खेमा मात्र देखिएछ र काङ्ग्रेस र एमाले मात्र देखिएछ भन्ने कुरो पनि आइरहेछ। यो फेरि हाम्रो यो अहिले यो सार्वजनिक सञ्जाल धेरै अगाडि बढिसकेको अवस्था हो डाक्टर साहब।
सुन्नुहोस् अनि सार्वजनिक अहिले
हेर्नुहोस् न, यहाँ हामीले केही कुरो गऱ्यौँ भने त्यहाँ टिका टिप्पणी गर्ने ठाउँ पनि रहन्छ।
यो सञ्जालको एउटा विशेषता के छ भने जसले जे मन लाग्यो बोल्न पाउने।
त्यही हो, बोल्न पाउने,
यो सामाजिक सञ्जालको नेगेटिभ पक्ष के छ भने जसले जे मन लाग्यो त्यो चाहे उचित हो चाहे अनुचित हो, बोल्न पाउने अधिकार हो।
बोल्न पाउने,
अब खुरापातीहरू बढी नै चलाउँछ, बुझ्नुभयो?
बढी नै चलाउँछ, फिल्डमा आएर केही नगर्ने।
अलि भएको कुरा हो। अब जस्तै कि यसमा हामीले सबै पार्टीका मान्छेहरू हामीले सबैले समेट्ने प्रयास गरेका छौँ, सबै राजनीतिक दलका, बुझ्नुभयो? सबै राजनीतिक दलका मान्छे, माओवादी, म आह्वान गरिरहेको छौँ, पत्रकार सम्मेलन पनि भनिसकेको छौँ, होइन?
तपाईँले त खुला मनले सबलाई आह्वान गर्नु नै भएको छ, उसको इच्छाले जो आउँछ उसलाई त स्वागत पनि गर्नु भएको छ।
हामीले संयोजकमा संयोजकको पनि घेरेछौँ, सबै पार्टीका मान्छे कहीँ न कहीँ पर्नुपर्छ,
नै अवश्य पनि मलाई पनि नमस्कार मेरो मित्र हुनुहुन्छ, युवा सङ्घको अहिले त्यो संयोजक पनि हुनुहुन्छ तपाईँहरूकै वैकुण्ठ धाम संयोजक, उहाँले मलाई पनि त्यो आह्वान नगरेको होइन,
बराबर। सबै साथीहरूले भनेको नै, सबैले भन्यो नै, सबैले भनेको छु यसमा राजनीति नघुसाउनु।
तर मैले उहाँलाई अनुरोध गरेँ, सर अहिलेलाई म सहयोग गर्छु, सहकार्य गर्छु, तर म अहिलेलाई म व्यस्त छु।
प्लिज सुन्नु सर, हाम्रो भनाइ के भने यसमा राजनीतिभन्दा माथि उठेर
आस्था
होइन, हाम्रो हिन्दू आस्थाले हामी जोडिनु पऱ्यो कि यो यसमा राजनीतिभन्दा माथि यो जुन छ नि त हाम्रो आफ्नो प्रयास जस्तो धवलजी भए, इस्तियाकजी भए, या मान्यो काङ्ग्रेसको हाम्रो किरण कोइराला हुनुभयो, हामी सबैसँग समन्वयमा छौँ नि। यो कुनै राजनीतिक दलको विशेषको अब राप्रपाको केही मान्छे भन्ला धवलजी नै त्यसलाई लिड गरिराख्नु भएको छ, वान अफ प्रमुख मान्छे है।
आउट।
अब इन्डाइरेक्टली यो धर्मावलम्बी यो नभए पनि इन्डाइरेक्टली उहाँसँग हामी पुरै डायलग गरेका छौँ। उहाँका पार्टीगतका थुप्रै मान्छेहरू यसमा छन्, बुझ्नुभयो। त्यस कारण हाम्रो त्यो नियत कुनै पनि छैन कि अब उसको मान्छेको 3 जना पऱ्यो, मेरो 2 जना पऱ्यो भनेर यस्तो गन्ती गरेर त्यति गन्ती त हामीले त्यो होइन, हामी त्यो हिसाबले गन्ती गरेको छैन।
त्यो सम्भव पनि छैन।
त्यो दृष्टिकोणले त्यो आउने व्यक्तिहरूलाई कुन पार्टीको भनेर हेरेको पनि छैन। तर कसैको प्रतिनिधि नछुटोस् भन्ने हाम्रो प्रयास जरुर छ, त्यति ओभरअलमा होइन कि सबै राजनीतिक दलले यो एउटा राजनीतिक दल समन्वय समिति बनेको छ, सबै राजनीतिक दलका पार्टी अध्यक्षहरूसँग अब छिटोमिटी बस्छौँ, उहाँहरू यसको पदेन सदस्य हुनुहुन्छ, मेयर उपमेयर पदेन सदस्य हुनुहुन्छ, सबै मान्यज्यूहरू जुनसुकै पार्टीको भए पनि यसका पदेन सल्लाहकार हुनुहुन्छ, मेयर उपमेयर सल्लाहकार हुनुहुन्छ, पार्टीका अध्यक्षहरू सल्लाहकार हुनुहुन्छ।
हजुर हजुर।
हो पत्र अहिले हाम्रो प्रयास थियो कि पत्र उहाँहरूले बुझाउने, अब भेटेर पत्र बुझाउन अलिक अप्ठ्यारो भयो, सबैजना कोही यहाँ हुन्छ कोही कहाँ हुन्छ।
हजुर। कसै मार्फत, कोही माध्यम,
त्यस कारण अहिले के भने त्यो पत्र तयार गरेर वाट्सएपको मार्फतले उहाँहरूलाई पठाइदियो, ताकि यो भन्न नपाउनु त मलाई सम्झेनन्।
वाट्सएप, मेल, मेसेन्जर।
अहिले सिकायत के भन्छ, मलाई सम्झेनन्।
अहिले त फेरि प्रविधिको युग छ, हामीले प्रविधिलाई प्रयोग गर्न नसके पनि त हामीलाई।
होइन, प्रविधिको अलिकति हाम्रो पनि कमजोरी, जस्तो अब 1,500-2 हजार मान्छेको हामी लिस्ट बनायौँ यहाँका सबै मान्छेहरू जति हामीले एकअर्का बसेर उसले चिनेको, उसले चिनेको, उसले चिनेको मान्छेहरूको यसो बनाउँदाखेरि समाजका विभिन्न तबकामा रहेका मान्छेहरूको बनाउँदाखेरि बोलाउँदै केही मान्छेहरू बोलाउँदै 30-40 जना 50 जना दिनमा बोलाउँदै उहाँहरूलाई आफैमा दिउँ भनेर गर्दाखेरि अलिक ढिलो भयो।
हजुर।
अब अस्तिदेखि हामी वाट्सएपबाट कमसेकम पत्र पठाइदिउँ होइन, पत्र पठाइदिउँ। अब त्यसपछि जुन छ कुरा गर्दाखेरि उहाँले केही भएन भने कमसेकम जानकारी त भयो भन्ने हुन्छ नि। या
सुरुबाटै सत्यम खबरलाई तपाईँले न प्रेस मिटमा, न अरू कुनै कुरोमा, न पत्रमा, न कुनै जानकारी नपठाउनु, तपाईँले भन्नुहुन्छ सबैलाई पठाइयो त। सत्यम खबरको त तपाईँ पनि नजिक हुनुहुन्छ, योभन्दा अगाडि पनि सत्यम खबर मार्फत तपाईँले कतिपय भोइसहरू सार्वजनिक गर्नुभएको अवस्था हो।
सुन्नु तपाईँ यस्तो होइन, ठिक
यो मेरो आफ्नो व्यक्तिगत कुरो है, जिज्ञासाको कुरो, यसलाई अन्यथा नलिनु होला।
सुन्नुहोस् कस्तो भने अब मिडियाका साथीहरूले बोलाउने जिम्मेवारी कसैले लिएको हुन्छ होइन। अब उहाँहरूले कसलाई कसलाई खबर गर्नु, अब अहिले अनलाइन र यो धेरै छन् कि अब मैले पर्सनली योलाई बोलाउनु भनेर भनेको होइन, बुझ्नु नि। अब उहाँ जस्तो हुन्छ केही साथीहरू उहाँहरू मिडियासँग डिल गर्नुहुन्छ, उहाँहरूलाई ल भाइ मिडियाका साथीहरूले बोलाउनुहोस् भने यसरी
ठिकै छ, हामी यो कुरोलाई हामीले अब अर्कैतिर
यहाँ मान्य विनोद कर्ण डाक्टर साहब भन्यो तपाईँ चिकित्सकहरूलाई भेला गर्नुहोस्,
कसैबाट कोही छुट्न सक्छ।
यसरी हाम्रो कुनै इन्टेन्सन कसैले।
अच्छा, ठिक छ, ठिक छ, डाक्टर साहब। अब यसलाई मैले समग्रमा यदि यो एउटा सकारात्मक पहल हो, तपाईँहरूले जुन यो गर्न गइराख्नु भएको छ, यसमा दुई मत छैन, नियत सफा हो, यसमा दुई मत छैन, शङ्कै छैन। आम पब्लिकको पनि र तपाईँले जतिसँग डायलग गर्नुभएको छ उहाँहरूको भोइसले पनि तपाईँले अघिल्लो पनि गर्नुभयो। यसको समग्रमा यदि तपाईँले भन्न चाहनुहुन्छ भने के सन्देश दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
दर्शकहरूलाई एउटै सन्देश कि मृत्यु एउटा शाश्वत सत्य हो,
अवश्य।
त्यो अवश्यम्भावी छ। हामी आफ्नो जीवनकालमा आफ्नो सुख सुविधाको धेरै कुरोहरू व्यवस्था गर्छौँ, त्यसकारण मृत्यु पश्चातको पनि हाम्रो शरीरको व्यवस्थापन, आत्माको व्यवस्थापन व्यवस्थित होस् भन्नको लागि यो अभियान हामी चालेका छौँ। यसमा म विनम्र अनुरोध गर्छु सबैजनालाई यो सङ्घ सहभागी भइदिनुहोस्। आफ्नो श्रद्धाले जे सहयोग गर्न चाहनु सहयोग गरिदिनुहोस् र म बाचा गर्दछु यसको एक एक पैसा ट्रान्सपेरेन्ट तरिकाले जुन छ र सदुपयोग मात्र हुनेछ। ट्रान्सपेरेन्ट तरिकाले यसमा ट्रान्सपेरेन्ट हुन्छ, सबैको सहभागिताले हुन्छ र एक पैसा मिसयुज हुन दिँदैन। बुझ्नुभयो?
हजुर।
त्यति मेरो अनुरोध छ, तपाईँहरू सहभागी भइदिनुहोस्। यो जुन हाम्रो पण्डित दीनदयालज्यू कथावाचक उहाँले भागवत पुराण लगाउनुहुन्छ, त्यो यस कार्यमा पुनित कार्यमा सहभागी भइदिनुहोस्, के पुण्य त कमाउनुहोस्, होइन, यसमा सहभागी भइदिनुहोस्।
अवश्य पनि पुण्य कमाउन पाइन्छ।
यही मेरो विनम्र अनुरोध छ सबैजनालाई। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी जो वैकुण्ठ धामका परिकल्पनाकार डाक्टर सुरेश कनोडियाज्यूसँग कुराकानी गऱ्यौँ साक्षात्कार मार्फत। तपाईँहरूको धेरै जसो जिज्ञासाहरू पनि मेटियो होला, जुन अहिले विगत केही समयदेखि भनौँ न 15-20 दिनदेखि सार्वजनिक सञ्जालदेखि विभिन्न मिडियाहरूमा पनि आयो। मैले पनि कतिपय कुराहरूलाई उठान गरेको अवस्था छ, त्यो चाहे ललितजीसँग होस्, चाहे सम्बन्धित घाटमै गएर त्यो रिपोर्टिङ गर्ने क्रममा होस्। र यो वैकुण्ठ धाम त नभनौँ तर घाट व्यवस्थापन हुनुपर्छ भनेर मैले आजभन्दा 7 वर्ष अगाडि नै यसको एउटा समाचार लेखेको थिएँ। त्यो समाचारलाई टेकेर विश्वजितले पिएलआई दर्ता गर्नुभएको थियो अदालतमा र त्यो अदालतद्वारा एउटा निर्देशन जारी गरिएको थियो, आदेश जारी गरिएको थियो कि सम्बन्धित पालिकाहरूले, स्थानीय निकायहरूले, सरकारी संस्थानहरूले यसमा लगानी गरेर घाट व्यवस्थापन गरौँ। तर अझसम्म स्थानीय निकायले केही बाध्यता या केही नियम नीति अन्तर्गत गर्न नसकेको त्यो डाक्टर साहबले पनि योभन्दा अगाडि प्रश्न पारिदिनु भएछ र त्यसलाई अहिले जुन डाक्टर साहबले उठाउनु भएछ यो सराहनीय कार्य हो। यसमा हामी कसरी हातेमालो गर्न सक्छौँ, कुन माध्यमबाट हातेमालो गर्न सक्छौँ, यज्ञ मार्फतबाट, त्यही ठाउँमा सम्बन्धित रूपबाट सदस्यता लिएर हुन्छ कि त्यस तरिकाले हामी हातेमालो गरौँ र यो कार्यलाई अवश्य पनि अगाडि बढाउँ। र केही कमी कमजोरी छन् भने तपाईँ आएर मसँग डायलग गर्नुहोस्। तपाईँको डायलग गर्दाखेरि त्यसको निकास हुन्छ अवश्य पनि, हामी यो आशा राखौँ। केही गुनासो भए तपाईँ आफ्नो मजाले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you.